स्वागत। साँच्चै नै उमेर पनि मेरो पनि उमेर, हाम्रो पनि उमेरलाई कम गराइदिनु भयो, युवामय बनाइदिनु भयो। धन्यवाद। साँच्चै नै युवा हुनलाई युवा सोच नै हुनु पर्दो रहेछ। युवा सोचले नै नयाँ सोच दिँदो रहेछ। सोच उम्रेको धरती नयाँ बनिदिँदो रहेछ। नयाँ यहाँले बनाइदिनु भयो, बधाई। हामी तपाईँहरूसँग सुन्न चाहन्छौँ, हामी युवासँग सुन्न चाहन्छौँ, हामी साँच्चै नै तपाईँहरूलाई एउटा नयाँ विचारका उमार्ने एउटा किसान सुन्न चाहन्छौँ। विचार र भूमिका, विश्वास र भूमिका, राजनीति र मनसा, चेतना भूमिकालाई यहाँले जसरी एकै ठाउँमा जोडिदिनु भयो र साँच्चै नै युवालाई युवामय बनाइदिनु भयो र हामीलाई पनि युवा बनाइदिनु भयो। यहाँलाई कसरी शब्दबाट, बिम्बबाट, विचारबाट कसरी यहाँलाई सम्झ्यौँ? मलाई त एउटा आतङ्कित पनि बनिरहेको छु। ओहो, यस्तो राम्रो कविताहरू, यस्ता राम्रा गजलहरू, राम्रा विचार र व्यवहारका र चेतनालाई एकै ठाउँमा एउटै बास्केटमा क्या सुन्दर तरिकाले यहाँले पस्किदिनु भयो। वाह वाह, तपाईँलाई हाम्रो सम्मान र बधाई पुस्तकालयको तर्फबाट पनि। नेपालगञ्ज सहरलाई गुलजारमय बनाइदिनु भयो यहाँलाई पनि। अरू त ओहो, कस्तो स्मरण, तपाईँले कागज पल्टाउनु भएन, आफ्ना कुरा राख्नु, किनकि कुराहरू, कविताहरू, गजलहरू जब हृदयबाट नै प्रस्फुटन हुन्छन् नि, तब कागजहरू त्यहाँ कुनै अर्थ राख्दैन। तपाईँले हृदयबाट लेखिएका कुराहरू गजल बनेर जब पस्किनुहुन्छ नि, तब उनलाई कागजको आवश्यकता हुन्छ। वाह, विचारविहीन कुनै सिर्जना हुँदैन, विचाररहित कुनै सिर्जना हुँदैन, हुनै सक्दैन। कुनै चेतनाहरू रहित कुनै गजलहरू हुन सक्दैन। कति सुन्दर तरिकाले तपाईँकै बारेमा कोपिला, फक्रेको कोपिला क्या त फुल हुन्छ, कोपिलामा त सधैँ कोपिला मात्रै रहँदैन क्या कोपिला छ। अब तपाईँले सुन्दर तरिकाले विश्लेषण गर्नुभयो र मैले अरू धेरै प्रतिक्रिया दिइरहनै सक्दिनँ, दिनै पनि मलाई लाज लाग्दछ। म कहिले कहिले त बकुली र सानै फुच्चे पो देखिँदछु। तपाईँहरू एउटा टावर पर्सनालिटी बन्नुभएको छ। यही युवा तपाईँहरूले साँच्चै नै अद्भुत क्षमतालाई प्रस्तुत गर्नुभएको छ र तपाईँले गरेका आज वाचन गरेका गजलहरू, कविताहरू, यी गजल र कविताहरू मात्रै होइन, गजल मात्रै होइन, युगलाई सन्देश थियो, सन्देश छ र हुनेछ। र हामीहरूलाई ताके ताके गराउन खोज्दै हुनुहुन्छ तपाईँहरूले र तपाईँहरूलाई यसमा म बधाई र गुरुको रूपमा, अगुवाको रूपमा केही बोल्न पाउँदा तपाईँले प्रयोग गरेका बिम्बहरू, प्रवृत्तिहरूलाई जे गर्नुभएको छ, म त आज प्लिज भएँ। नेपालगञ्जले त्यो अवसर दियो र अवसर दिलाउने जुन संस्था छ त्यसलाई पनि म धन्यवाद दिन्छु र विशेष गरेर गजलकारलाई, कविता कविलाई म धन्यवाद दिन्छु। र फेरि यो मौका तपाईँहरूले दिनुहोला, एकल रूपमा हामीले पनि सुन्न पाऊँ, हामीलाई पनि तौलाइपन तपाईँहरूले ल्याइदिनु विचारमा, प्रेममा, विश्वासमा र सपनामा। कविताले सपना कोर्न सक्नुपर्छ, देखाउन सक्नुपर्दछ, भूमिकालाई उतार्नको लागि आह्वान गरिदिन सक्नुपर्दछ। म धेरै बोल्दाखेरि म आफैलाई पनि धेरै बोल्नु हुँदैन, तपाईँ